नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसद विरुद्ध ठूलो घेराबन्दी भइरहेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा नेपाल पत्रकार महासंघको विदाई तथा पदभार कार्यक्रममा सभामुख सापकोटाले आफू सभामुखका रूपमा राष्ट्रिय हितका पक्षमा उभिएदेखि नै यस्तो घेराबन्दी भएको बताएका हुन्। संसदलाई जनमुखी बनाउन थालेपछि घेराबन्दी गरिएको र विभिन्न अभिव्यक्ति आउने गरेको भन्दै उनले यसलाई कुनै व्यक्ति वा अधिकारी बीचको टक्करको रूपमा लिन नहुने र यो प्रवृत्ति बीचको टक्कर भएको बताएका छन्।
सापकोटाले अहिलेको टक्कर संविधानको रक्षा गर्ने कुरासँग पनि सम्बन्धित रहेको बताए। सभामुख सापकोटाले आफूले देश र जनताको हित विपरीत कुनै काम नगर्ने र आफूलाई जनताको पक्षमा काम गर्न कसैले रोक्न नसक्ने उल्लेख गरेका छन्। उनले देश र जनताको काम गर्न रोक्न जुनसुकै दबाव र प्रभाव आए पनि नरोकिने स्पष्ट पारे। कानुन निर्माणमा संसदको महत्त्वपूर्ण भूमिका रहने भन्दै त्यसलाई प्रभावकारी ढंगले चलाउन प्रयास समेत गर्ने सापकोटाको भनाइ थियो।
सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने, चलायमान बनाउने, गतिशील बनाउने, एउटा छलफलको वातावरण बनाउने, लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई स्थापित गर्ने क्रमसँगै संविधानको रक्षार्थ सङ्घीय संसद अर्थात् प्रतिनिधि सभा दृढतापूर्वक अगाडि बढ्यो। राष्ट्रिय हितको सवालमा चाहिँ पुरै दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो। त्यहीँबाट चाहिँ सङ्घीय संसदमाथि घेराबन्दी हुन थाल्यो। निकै ठुलो घेराबन्दी भइरहेको छ र त्यसका बारेमा चाहिँ अनेक खालका चाहिँ टिप्पणीहरू भइरहेका छन्। तर मलाई यति गहिरो र यति दृढ विश्वास छ कि धेरै मान्छेलाई भ्रममा पार्न, केही समय भ्रममा पार्न सकिन्छ, केही मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिन्छ, सबै मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिँदैन। महान बहसका बिचबाट भयानक भ्रमको अन्त्य हुन्छ र महान सत्यको जन्म हुन्छ। त्यसकारण म के ठान्दछु त भन्दाखेरि वास्तवमा अहिले बहस भइरहेको छ र यो बहस कुनै व्यक्ति विशेषको कहिलेकाहीँ टिप्पणी हुन्छ, सामान्य ढङ्गले टिप्पणी हुन्छ, व्यक्ति व्यक्तिबीचको टक्कर हो कि भनेर, व्यक्ति व्यक्तिबीचको चाहिँ कुनै अधिकारीहरूको बिचको टक्कर कि हो कि भनेर होइन। त्यसो यो त टक्कर एउटा दृष्टिकोणमा आधारित छ। यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ स्थापित गर्ने कुरासित छ। हामीले बनाएको, नेपाली जनताले बनाएको संविधानलाई ठिक ढङ्गले रक्षा गर्ने र त्यसको विकास गर्ने कुरासित यो सम्बन्धित छ।
कार्यक्रममा पुरानो कार्यसमितिलाई विदाई तथा नयाँ कार्यसमितिलाई पद हस्तान्तरण गरिएको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारलाई माओवादीले दिएको समर्थन फिर्ता नलिएसम्म नयाँ सरकार गठनका लागि कांग्रेस अगाडि बढ्न नसक्ने बताएका छन्। आइतबार बुढानीलकण्ठमा श्रीराम श्रेष्ठद्वारा लिखित नेपाली जनजातीय संस्कार र संस्कृति पुस्तक विमोचन गर्दै सभापति देउवाले वर्तमान सरकार बहुमतकै हैसियतमा रहेकाले माओवादीले समर्थन फिर्ता लिए मात्र नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने बताएका हुन्।
सरकारलाई दिएको समर्थन फिर्ता नगरेका कारण सरकार बहुमतकै अवस्थामा रहेकाले बहुमतको सरकारसँग न्यु नखोज्न पनि सभापति देउबाको सुझाव छ। उनले प्रधानमन्त्री पद आफ्नो प्राथमिकतामा नपरेको भन्दै परिस्थितिले नेतृत्व गर्नुपर्ने अवस्था सिर्जना भए पछि नहट्ने स्पष्ट पारे।
ओलीजीले गरेको के अरे अध्यक्षता गरेको पार्टी पनि उसले पनि हामी अलग पार्टी भइसकेका छौँ भनेको छैन। त्यसैले अहिले यो सरकार संयुक्त सरकारकै रूपमा हामीले मान्नुपर्छ। संयुक्त सरकार बहुमतको सरकार भन्नु पर्यो। बहुमतको सरकारमा हामीले न्यु खोज्ने कुरा छैन, के अरे हामीलाई प्रधानमन्त्री चाहियो भनेर बलिपेट्ने कुरा पनि छैन। र भोलि त्यो चाहिँ परिस्थिति डेभलप पऱ्यो भनेदेखिलाई हामी चाहिँ प्रधानमन्त्री प्रधानमन्त्री लालायत पनि छैनौँ। तर चाहिँ नि यो राजनीतिक परिस्थितिबाट यदि चाहिँ भोलि हामीले नै नेतृत्व गर्नुपर्ने अवस्था आयो भने हामी त्यसमा पनि पछाडि हामी हेर्दा हट्दैनौँ। तर हामीले यसै रूपमा लिएका छौँ। अहिले सबै साथीभाइहरूले चाहिँ नि अगाडिको परिस्थिति कसरी जान्छ त्यो हेर्नलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ।
सर्वोच्चको आदेशपछि नेकपा भित्रका दुई पक्ष पुरानै दलमा फर्किएको भन्दै उनले नेपालको राजनीति अहिले महत्त्वपूर्ण मोडमा उभिएको बताए।
प्रतिनिधि सभाको अर्थ समितिले चालु आर्थिक वर्षको बजेट कार्यान्वयन अवस्था र आगामी आर्थिक वर्षको बजेट तयारी सम्बन्धमा विभिन्न मन्त्रालयसँग छलफल गरेको छ। समितिले आइतबार ऊर्जा, जलस्रोत तथा सिँचाइ र खानेपानी मन्त्रालयसँग सो विषयमा छलफल गरेको हो। बैठकमा मन्त्रालयको ऊर्जातर्फका सचिव दिनेश कुमार घिमिरेले मन्त्रालयको प्रगति विवरण र आगामी बजेटका प्राथमिकताबारे जानकारी गराएका थिए।
सचिव घिमिरेले चालु आर्थिक वर्षमा 57 मेगावाट जलविद्युत जडान भएको र राष्ट्रिय प्रसारण प्रणालीबाट विद्युत पहुँच प्राप्त जनसङ्ख्या 3% थप भएको बताएका छन्। घिमिरेले आगामी आर्थिक वर्षमा जलाशयमा आधारित विद्युत परियोजनाको निर्माण, प्रसारण लाइन विस्तार, विद्युत उपभोग विस्तार लगायतका कार्यक्रम प्राथमिकतामा रहने समेत स्पष्ट पारे। त्यसैगरी मन्त्रालयको सिंचाई अन्तर्गतका सचिव मधुसूदन अधिकारीले चालु आर्थिक वर्षमा सिंचित क्षेत्र विस्तार करिब 15,000 हेक्टरमा थप भएको, ठूला तथा मझौला नदीमा तटबन्ध निर्माण 38 किमी उपलब्धि भएको, 110 मौसम मापन केन्द्र मध्ये 6वटालाई स्वचालित गर्ने काम भएको र 141 जलमापन केन्द्र मध्ये यस आर्थिक वर्षमा 8वटालाई स्वचालित गर्ने काम भएको समेत जानकारी गराए। बैठकमा खानेपानी सचिव माधव बेलबासेले मन्त्रालयका प्रगति र आगामी आर्थिक वर्षका मन्त्रालयका प्राथमिकताबारे जानकारी गराएका थिए। बैठकमा सांसदहरूले आगामी बजेट जनताका आवश्यकतालाई सम्बोधन गर्ने, बजेट कार्यक्रमलाई थप प्रभावकारी बनाउने, बेरुजु घटाउने र चालु आयोजनालाई समयमा नै सम्पन्न गर्ने लगायतका विषयमा सुझाव दिएका थिए।
आइतबार बोलाइएको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक स्थगित भएको छ। आइतबार दिउँसो 2 बजेका लागि बोलाइएको बैठक अन्तिम समयमा स्थगित भएको हो। नेताहरूबीच सहमति नजुट्दा बैठक स्थगित भएको बताइएको छ।
बैठक भोलि अपराह्न 4 बजेका लागि बस्ने तय भएको काङ्ग्रेस नेता चन्द्र भण्डारीले जानकारी दिएका छन्। उनले महाधिवेशनको कार्यतालिकामा हेरफेरका लागि आन्तरिक छलफल गर्नु परेकाले बैठक स्थगित गरिएको
हाम्रो कार्यतालिकामा केही समस्याहरू पुरा गर्नका निम्ति देखिए, त्यसका निम्ति आन्तरिक छलफलको आवश्यकता पर्यो। त्यस कारणले गर्दा भोलि फेरि 4 बजे केन्द्रीय समितिको मिटिङ बस्ने भयो। दोस्रो कुरा, हाम्रो लिडरसिप पनि नेपालको वातावरणभन्दा बाहिर जान सकेन। समयमा छलफल गर्ने, समयमा टुङ्ग्याउने, समयमा समाधान गर्न सकेन। त्यस कारणले गर्दा मिटिङहरू स्थगित हुने, निष्कर्ष निर्णयहरू गर्न नसक्ने यो समस्याको कारणले गर्दा यो स्थगित भयो।
पछिल्लो राजनीतिक अवस्था र महाधिवेशन तयारीका विषयमा छलफल गर्न काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको थियो।
नेपालमा पछिल्लो समय कोरोना संक्रमण दर बढ्दै गएको छ। आइतबार थप 1096 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आइतबार गरिएका 5084वटा PCR परीक्षणका क्रममा 1015 र 679 एन्टिजेन परीक्षणका क्रममा 81 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,84,673 पुगेको छ।
मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 435 जनामा संक्रमण पुष्टि भएको छ। यसमध्ये 326 जना काठमाडौँमा, 64 जना ललितपुर तथा 45 जना भक्तपुरमा रहेका छन्। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ भने हालसम्म 3083 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 262 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2,75,300 जना कोरोना मुक्त भएको प्रवक्ता गौतमले बताए।
आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 6290 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 576 जना र होम आइसोलेसनमा 5714 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 5084 नमुनाहरूको PCR परीक्षण भएको छ भने 679 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 1015 र एन्टिजेन विधिबाट 81 जना गरी जम्मा 1096 सङ्क्रमण पुष्टि भएको छ।
हाल 6290 जना आइसोलेसनमा र 85 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 23,45,501 वटा PCR गरिएको प्रवक्ता गौतमले जानकारी दिएका छन्।
नेदरल्यान्ड्सले त्रिकोणात्मक T20 cricket सिरिजमा पहिलो जित निकालेको छ। ट्यु क्रिकेट मैदानमा आइतबार मलेसियालाई 15 रनले हराउँदै नेदरल्यान्ड्सले पहिलो जित निकालेको हो। पहिलो खेलमा नेदरल्यान्ड्स नेपालसँग पराजित भएको थियो। यस्तै मलेसियाले भने हारबाट सिरिजको सुरुवात गरेको छ।
नेदरल्यान्ड्सले दिएको 192 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 8 विकेट गुमाएर 176 रन बनायो। मलेसियाका लागि वीरनदीप सिंहले 87 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। नेदरल्यान्ड्सका लागि आर्यन दत्त, सिबास्तन ब्राड र वास डे लिडेले समान 2-2 विकेट लिए। त्यस्तै फिलिप्पे बोइसेबिन र पिटर सिलारले 1-1 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 2 विकेट गुमाउँदै 191 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि ओपनर म्याक्स ओडाउडले अभिजित रहँदै 133 रनको शतकीय इनिङ्स खेले। उनले 73 बलमा 15 चौका र 6 छक्का प्रहार गर्दै 133 रन जोडेको शतकीय पारी खेलेका हुन्। म्याक्सले T20 अन्तर्राष्ट्रियमा नेदरल्यान्ड्सका लागि शतक प्रहार गर्ने पहिलो खेलाडीको कीर्तिमान समेत बनाएका छन्। मलेसियाका लागि पवनदीप सिंह र अनवर रहमानले 1-1 विकेट लिएका थिए। यस जितसँगै नेदरल्यान्ड्सले दुई खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा नेदरल्यान्ड्स नेपालसँग 9 विकेटले पराजित भएको थियो। मलेसियाले भने अङ्क जोड्न सकेको छैन। प्रतियोगिता अन्तर्गत सोमबार नेपालले मलेसियासँग खेल्दैछ।
अफगानिस्तानको जलालाबाद सहरमा एउटा मस्जिदमा बन्दुकधारीले गरेको आक्रमणबाट एकै परिवारका 8 जनाको हत्या भएको छ। स्थानीय प्रहरीका अनुसार जमिनको विवादका कारण उक्त घटना भएको अनुमान गरिएको छ। प्रहरीका अनुसार घटनामा 5 जना दाजुभाइ र 3 जना भाइ भतिज मारिएका छन्।
नानगरहर प्रहरीका प्रवक्ता फरिद खानले शनिबार राति उक्त घटना भएको पुष्टि गरेका छन्। अफगानिस्तानमा प्रतिशोध हत्या निकै हुने गरेको छ र यस्तो घटना निकै पुस्तासम्म चल्ने गरेको छ। मुस्लिमको पवित्र रमजान पर्वका दिनहरूमा साँझपख मस्जिदमा गएर प्रार्थना गर्ने चलन छ। यही क्रममा उक्त घटना भएको हो।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।